आदरणीय श्रोता, आज हामी पवित्र पुरुषोत्तम महिनाको 27औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गत 27औं अध्याय। 27औं अध्यायलाई सम्बोधन गर्दै सुतजी भन्नुहुन्छ, हे परम पावन भगवत अनुरागी वेद वेदाङ्गका पारंगत विद्वान र नैमिषारण्यको यस पवित्र शान्त एवं दिव्य तपोभूमिमा हजारौं वर्षसम्म चलिरहेको महान ज्ञान यज्ञको अनुष्ठानमा दीक्षित हुनुभएका शौनकादि ऋषिगण, यहाँहरूले अघिल्लो 26औं अध्यायमा महर्षि वाल्मीकिद्वारा राजा दृढधन्वालाई श्रवण गराइएको त्यो परम रहस्यमय र पूर्णदायी व्रत नियम त्याग विधि अत्यन्त एकाग्र चित्त भएर सुन्नुभयो। यहाँहरूले जान्नुभयो कि कसरी पुरुषोत्तम मासको समाप्तिमा महिनाभरि लिएका कठिन नियमहरूलाई बिना कुनै दोष शास्त्रोक्त दान र ब्राह्मण भोजनद्वारा भगवानको चरणमा विधिपूर्वक विसर्जन गरिन्छ। अब यस 27औं अध्यायमा यो परम पावन कथा एउटा अभूतपूर्व आध्यात्मिक उत्सर्ग र नयाँ दार्शनिक मोडमा प्रवेश गर्दछ। यस अध्यायमा हामी एकातिर राजा दृढधन्वा र उनकी परम पतिव्रता रानी गुणसुन्दरीको तीव्र वैराग्य, वन प्रस्थान र उनीहरूले प्राप्त गरेको परम दिव्य गति अर्थात् गोलक वासको अलौकिक प्रसंग श्रवण गर्नेछौँ भने अर्कोतिर देवर्षि नारदको लोक कल्याणकारी जिज्ञासाका कारण साक्षात् श्रीमान नारायणको मुखारविन्दबाट एउटा अत्यन्तै शिक्षाप्रद, रहस्यमय र कर्मको अकाट्य सिद्धान्त बुझ्याउने कन्जुस ब्राह्मण र मालीको इतिहास श्रवण गर्नेछौँ। यो कथा केवल एउटा पौराणिक आख्यान मात्र होइन, यो मानव जीवनको नश्वरता, पतिव्रता धर्मको सर्वोच्चता, विश्वासघातको भयानक दुष्परिणाम र भगवान पुरुषोत्तमको अनजानैमा गरिएको भक्तिको कस्तो अक्षय फल प्राप्त गरिन्छ भन्ने कुराको जीवन्त प्रमाण हो। तसर्थ यहाँहरू आफ्ना मनका सम्पूर्ण सांसारिक चञ्चलताहरू, चिन्ताहरू र बाह्य विकारलाई त्यागेर भक्ति रसले ओतप्रोत भएको यो बृहद कथा परम एकाग्रताका साथ श्रवण गर्नुहोस्। साक्षात् भगवान श्रीमन नारायण देवर्षि नारदलाई भन्नुहुन्छ, हे नारद, जब महर्षि वाल्मीकिले राजा दृढधन्वालाई पुरुषोत्तम मासको सम्पूर्ण उद्यापन विधि, त्यसको महिमा र अन्तमा नियम त्यागको विशद विधान सम्झाइसक्नुभयो, महर्षि वाल्मीकिले राजाको अनुहारमा सात्विक भाव र अनन्य भक्ति देखेर परम प्रसन्न हुँदै भन्नुभयो, हे राजन, तिम्रो सर्वतोमुखी कल्याण होस्। तिमीले बडो श्रद्धा, एकाग्रता र नियमका साथ यस पुरुषोत्तम मासको आराधना गर्यौ, जसका कारण तिम्रो अन्तःकरण पूर्ण रूपमा शुद्ध भएको छ। अब मेरो यस राजदरबारमा बस्ने र उपदेश दिने समय पूर्ण भएको छ। साधु सन्तहरू एकै स्थानमा धेरै समय बस्दैनन्। उनीहरूको जीवन त बग्दो पानी जस्तै गतिशील हुनुपर्छ। तसर्थ म अब आफ्ना नित्य बुझाउनु पर्ने कर्महरू, सन्ध्यावन्दन र साधनाका लागि समस्त पापहरूको नाश गर्ने परम पवित्र नदी सरयुको किनारतर्फ प्रस्थान गर्दछु। महर्षि वाल्मीकिले यति भनिसकेपछि आफ्नो कमण्डलु र दण्ड उठाएर जाने तर्खर गर्नुभयो। उहाँको प्रस्थानको कुरा सुनेर राजदरबारका सम्पूर्ण मानिसहरू भावुक भए। राजा दृढधन्वाको मनमा गुरुप्रतिको आदर र बिछोडको गहिरो दुःख एकैसाथ पैदा भयो। जब राजा दृढधन्वाले आफ्ना परम गुरु र भवसागरबाट उद्धार गर्ने पथ प्रदर्शक महर्षि वाल्मीकि प्रस्थान गर्न लाग्नुभएको कुरा सुने, तब उनी कति पनि ढिला नगरी आफ्नी परम गुणवती पत्नी रानी गुणसुन्दरीका साथ महर्षिको चरण कमलमा उपस्थित भए। राजा र रानी दुवैको हृदय आनन्द र भक्तिले भरिएको थियो। उनीहरूले महर्षिलाई एउटा दिव्य सुवर्ण आसनमा विराजमान गराए। त्यसपछि राजा र रानीले बडो श्रद्धाका साथ महर्षिको चरण पखाले र त्यो चरणामृत आफ्नो शिरमा धारण गरे। उनीहरूले महर्षि वाल्मीकिको षोडशोपचार विधिले महापूजा गरे। वनका सुगन्धित फूलहरू, चन्दन, अक्षता, धूप र दीपद्वारा उहाँको आरती गरियो। राजाले महर्षिको अगाडि बहुमूल्य रेशमी वस्त्रहरू, दिव्य रत्नहरू र अनेकन प्रकारका पाकेका कन्दमूल तथा फलफूलहरू अर्पण गरे।
परम दयालु र सन्तुष्ट स्वभावका महर्षि वाल्मीकिले राजा र रानीको त्यो निश्चल, निष्कपट र भक्तिपूर्वक पूजलाई बडो प्रसन्नताका साथ स्वीकार गर्नुभयो। उहाँले राजाको भक्ति देखेर उनीहरूलाई सर्वतोमुखी कल्याणको, भगवत भक्तिको र अन्त्यमा परम पद प्राप्तिको अमोघ आशीर्वाद दिनुभयो। पवित्र आशीर्वाद दिइसकेपछि जब सूर्यदेव अस्ताचलतर्फ लागे र पवित्र सन्ध्याकालको समय भयो, तब महर्षि वाल्मीकि त्यस राजमहलबाट बाहिर निस्किनुभयो र सरयू नदीतर्फ पैदल नै हिँड्नुभयो। राजा दृढधन्वाको मनमा आफ्ना गुरुप्रतिको अगाध सम्मान र कृतज्ञता थियो। उनी महर्षिलाई एक्लै छोड्न चाहँदैनथे। तसर्थ राजा आफ्ना मन्त्रीहरू र रानीसहित राज्यको अन्तिम सीमासम्म अर्थात् वन र नगरको सिमानासम्म उहाँको पछि पछि पैदल नै हिँडेर पुर्याउन गए। सिमानामा पुगेपछि महर्षि वाल्मीकिले पुनः राजालाई आशीर्वाद दिँदै फर्किन आज्ञा दिनुभयो। राजाले बडो भावुकताका साथ गुरुदेवको चरणधुली आफ्नो शिरमा लगाए र उहाँ ओझेल नहुन्जेलसम्म हेरिरहे। महर्षि विदा भएर गइसकेपछि राजा दृढधन्वा बडो शान्त र गम्भीर भएर आफ्नो राजमहलमा फर्किए। तर अब उनी पहिलेका जस्ता राजा थिएनन्। उनीभित्र वैराग्यको एउटा ठूलो ज्वालामुखी दन्किन थालिसकेको थियो। राजमहलको एकान्त र भव्य कक्षमा बसेपछि राजा दृढधन्वालाई आफ्ना यी विशाल स्वर्ण महलहरू, हिरा जवाहरतका खजानाहरू, विशाल सेना र राजकीय सुख सुविधा सबै क्षणभङ्गुर, मूल्यहीन र मिथ्या जस्तो लाग्न थाल्यो। पुरुषोत्तम मासको महिनाभरिको संसर्ग र महर्षिको दिव्य उपदेशका कारण उनको बुद्धिबाट मोह र मायाको पर्दा पूर्ण रूपमा च्यातिएको थियो। राजा आफ्नी प्रिय रानी गुणसुन्दरीको नजिक गए र बडो चिन्तनशील एवं वैराग्यपूर्ण स्वरमा भन्न लागे, हे सुन्दरी, हे मेरी प्रिय प्राण वल्लभे, ध्यान दिएर सुन। यो संसार कस्तो छ भने यहाँ केवल राग र द्वेष अर्थात् आसक्ति, अहंकार र घृणाको चक्र मात्र चलिरहन्छ। यो संसार साक्षात् गन्धर्व नगरी जस्तै छ। जसरी आकाशमा बादलका कारण कहिलेकाहीँ क्षणभरका लागि एउटा सुन्दर सहर वा गन्धर्व नगरी देखिन्छ, जसलाई हेरेर मानिस मोहित हुन्छ, तर हावाको एउटा झोक्कासँगै त्यो क्षणभरमै विलीन भएर जान्छ। त्यसैगरी यो संसारका सुख, ऐश्वर्य, वैभव र सम्बन्धहरू पनि क्षणभङ्गुर र आसार छन्। यस्तो असार र मिथ्या संसारमा मनुष्यलाई साँचो र स्थायी सुख कहाँ प्राप्त हुन सक्छ र? यहाँ जे देखिन्छ त्यो सबै भ्रम मात्र हो। यो हाम्रो भौतिक शरीर पनि पानीको फोका जस्तै छ, जो जुनसुकै बेला पनि फुट्न सक्दछ। तसर्थ यस शरीरको अन्त्य हुनु अगावै यो कहिले नाश नहुने अटल, अमर र ध्रुव सत्य स्वरूप परमपद प्राप्त गर्नका लागि साक्षात् भगवान श्री पुरुषोत्तमको निरन्तर स्मरण र तपस्या गर्नका लागि अब म यो सारा राज्य, वैभव र ऐश्वर्यलाई त्यागेर तत्कालै घोर वनतर्फ प्रस्थान गर्दैछु। अब मेरो मन यस राजकाजमा एक पल पनि रहन सक्दैन। जब परम पतिव्रता नारी गुणसुन्दरीले आफ्ना स्वामीको यस्ता परम वैराग्यले भरिएको संसारको असरता बुझाउने र वन प्रस्थान गर्ने कठोर वचनहरू सुनिन्, तब उनको हृदयमा कुनै प्रकारको भय वा सांसारिक सन्ताप पैदा भएन। उनी सामान्य स्त्रीहरू जस्तै रोएर कराउन लागिनन्, न त उनले राजालाई राज्यको सुखभोगको लोभ देखाएर रोक्ने प्रयास नै गरिन्। बरु उनी त साक्षात् धर्म र पतिव्रतकी प्रतिमूर्ति थिइन्। ती परम बुद्धिमती रानीले स्वामीका कुरा सुनेर अत्यन्तै नम्रताका साथ आफ्ना दुवै हात जोडेर आँखामा भक्ति रसका आँसु बहाउँदै भन्न लागिन्, हे पतिदेव, हे मेरा सर्वस्व, हे मेरा साक्षात् ईश्वर, हजुर एक्लै वन जानुहुने छैन। म पनि हजुरकै साथ हजुरकै चरण चिन्हहरूलाई पछ्याउँदै त्यसै वनतर्फ चल्नेछु। किनकि यो सनातन धर्मको अकाट्य सिद्धान्त हो कि पतिव्रता स्त्रीहरूका लागि उनीहरूका पति नै सबैभन्दा ठूला देवता, गुरु, मार्गदर्शक र सर्वस्व हुन्। पति बिनाको नारीको जीवन संसारमा सबैभन्दा बढी शून्य, असुरक्षित र अर्थहीन हुन्छ। जसरी शरीर बिना प्राण रहन सक्दैन, त्यस्तै गरी पति बिना सती स्त्रीको अस्तित्व रहन सक्दैन। हजुर जहाँ जानुहुन्छ त्यही मेरो स्वर्ग हो। वनका कडा काँडाहरू र जंगली वातावरण पनि हजुरको साथमा मेरा लागि फूलका ओछ्यान जस्तै सुमधुर रहनेछन्।
मलाई यो राजमहलको सुख हजुर बिना घोर नरक जस्तै लाग्छ। तसर्थ मलाई पनि साथै लैजानुहोस्। आफ्नी प्रिय पत्नी गुणसुन्दरीका ती परम पावन, धर्मानुकूल र दृढताले भरिएको वाक्य सुनेर उनको संकल्पलाई बडो आदरका साथ स्वीकार गरेर राजा दृढधन्वाको हृदय गदगद भयो। उनले बुझे कि उनकी पत्नी केवल शारीरिक रूपमा मात्र होइन, आध्यात्मिक रूपमा पनि उनकी साँचो अर्धाङ्गिनी हुन्। तर वन जानु अगाडि आफ्नो राज्य र प्रजाहरूलाई अनाथ छोड्नु राजाको धर्म हुँदैनथ्यो। तसर्थ उनले तत्कालै आफ्ना मन्त्रीहरू, कुल गुरुहरू र राज्यका प्रमुख नागरिकहरूलाई राजसभामा आमन्त्रित गरे। राजाले आफ्ना योग्य धर्मात्मा र प्रतापी जेठा पुत्रलाई बोलाएर सबैको सहमति र खुसीका साथ वैदिक मन्त्र उच्चारणका साथ बडो वैभवपूर्ण उनको राज्याभिषेक सम्पन्न गरे। उनले पुत्रको शिरमा राजकीय मुकुट पहिराइदिए र उनलाई प्रजाको न्यायपूर्वक रक्षा गर्ने र धर्मको मार्गमा चल्ने उपदेश दिए। यसरी आफ्नो सम्पूर्ण राजकीय उत्तरदायित्व पुत्रलाई सुम्पिएर राजा दृढधन्वा र रानी गुणसुन्दरीले आफ्ना राजसी वस्त्र र बहुमूल्य आभूषणहरू त्यागेर साधारण रुखको बोक्राबाट बनेका बकल वस्त्र धारण गरे। उनीहरूले राजमहल र नगरका सम्पूर्ण सुखहरूलाई क्षणभरमै तिलाञ्जली दिए र तत्कालै त्यसै क्षण त्यस्तो घोर वनतर्फ प्रस्थान गरे जुन वन साक्षात सिद्ध मुनिहरू, तपस्वीहरू र ऋषिहरूद्वारा सेवित थियो। यसरी वनमा पुगेपछि राजा दृढधन्वा पूर्ण रूपमा तपोनिधि अर्थात् तपस्याका खजाना बने। उनी महर्षि वाल्मीकिले बताएका पुरुषोत्तम मासका नियमहरू, भगवान श्रीहरिको आराधना र कठोर व्रतको विधिमा सधैँ स्थित रहे। उनी दिनरात निराहार वा फलाहार बसेर भूमिमा शयन गर्दै केवल भगवान पुरुषोत्तमको महामन्त्र जप गरिरहन्थे। उनी जाडो, गर्मी, भोक र प्यासलाई भुलेर समाधिमा लीन हुन थाले। यस्तो कठिन र कठोर तपस्याको समयमा उनकी परम पतिव्रता रानी गुणसुन्दरीले आफ्ना सम्पूर्ण शारीरिक कष्टहरू र राजमहलको विलासितालाई बिर्सेर निरन्तर आफ्ना स्वामीको सेवामा तत्पर रहन्थिन्। उनी बिहानै उठेर वनबाट शुद्ध जल लिएर आउँथिन्। स्वामीको पूजाको लागि कुश, समिधा र पवित्र फूलहरू सङ्कलन गर्दथिन्। राजा तपस्यामा लीन हुँदा उनी छाया जस्तै बनेर उनको रक्षा गर्थिन्। रानीको मनमा आफ्ना स्वामीको सेवा बाहेक अन्य कुनै विचार नै थिएन। उनको यो निष्काम सेवा र पातिव्रत्य धर्म आफैमा एउटा ठूलो तपस्या बनिसकेको थियो। राजा र रानीको यो दिव्य जोडीले वनको त्यस कडा वातावरणलाई पनि आफ्नो भक्ति र तपस्याले वैकुण्ठ जस्तै पवित्र बनाइदिएका थिए। यसरी राजा दृढधन्वाले घोर वनमा कठोर नियमहरूको पालन गर्दै र रानीले उनको सेवा गर्दा गर्दै कैयौं वर्षहरू बिते र पुनः त्यो परम पावन पुरुषोत्तम मासको समय आयो। उनीहरूले वनमै रहेर फेरि पनि पूर्ण निष्ठाका साथ पुरुषोत्तम मासको व्रत सम्पन्न गरे। महिनाभरिको त्यो अखण्ड साधना, इन्द्रिय संयम र भगवत चिन्तनको प्रभावले उनीहरूका सम्पूर्ण सञ्चित पाप कर्महरू पूर्ण रूपमा भस्म भइसकेका थिए। उनीहरूको अन्तःकरण ऐना जस्तै सफा र निर्मल भएको थियो। त्यसपछि एउटा परम अलौकिक र विस्मयकारी घटना घट्यो। आकाशबाट साक्षात सूर्य र चन्द्रमाको तेजलाई पनि फिक्का बनाउने एउटा परम दिव्य र सुवर्णले सुसज्जित विमान त्यहाँ ओर्लियो। त्यो विमान साक्षात भगवान श्रीहरिका पार्षदहरूले लिएर आएका थिए। त्यस विमानलाई देखेर राजा र रानीले भगवानको असीम कृपाको अनुभव गरे। त्यसै क्षण भगवानको दिव्य शक्तिको प्रभावले उनीहरूका ती वृद्ध र जीर्ण भएका नश्वर शरीरहरू क्षणभरमै बदलिए। उनीहरूले अत्यन्त सुन्दर, दिव्य, तेजोमय र कहिले वृद्ध नहुने नवीन शरीर धारण गरे। उनीहरू बडो आनन्दका साथ त्यस दिव्य विमानमा सवार भए। त्यो विमान आकाशमार्ग हुँदै ब्रह्मलोक र वैकुण्ठ लोकलाई पनि पार गरेर भगवान श्रीकृष्णको परम प्रिय र सर्वोच्च धाम श्री गोलोक धामतर्फ तत्कालै प्रस्थान गर्यो। पुरुषोत्तम मासको व्रतको प्रभावले राजा र रानीले त्यो दुर्लभ पद प्राप्त गरे, जुन ठूला ठूला योगीहरूका लागि पनि दुर्लभ हुन्छ। कथाको यो परम दिव्य र मंगलमय परिणाम सुनेर देवर्षि नारदको हृदय आनन्दले गदगद भयो।
तर उनको मनमा लोक कल्याणको भावना थियो। उनले अघिल्ला प्रसंगहरूमा एउटा कुरा सुनेका थिए कि कसरी एउटा बाँदरले पनि पुरुषोत्तम मासमा अन्जानैमा 3 दिन स्नान गरेर परम गति प्राप्त गरेको थियो। त्यो कौतूहलता नारदको मनमा अझै बाँकी थियो। देवर्षि नारदले आफ्ना दुवै हात जोडेर साक्षात भगवान नारायणको अगाडि बिन्ती गरे, हे तपोनिधे, हे प्रभु, हे सर्वेश्वर, संसारका समस्त मानिसहरूको हितका लागि मनबाट अज्ञानताको अन्धकार हटाउनका लागि कृपा गरेर मलाई त्यो कथा विस्तारपूर्वक सुनाउनुहोस्। त्यस बाँदरले जुन 3 रातसम्म त्यस पवित्र जलमा स्नान गरेको थियो, त्यो बाँदर वास्तवमा पूर्व जन्ममा को थियो, उसले वनमा के आहार गर्दथ्यो, उसको जन्म कुन स्थानमा भएको थियो र सबैभन्दा ठूलो कुरा उसले त बिना कुनै संकल्प, बिना कुनै ज्ञान, केवल अन्जानैमा पुरुषोत्तम मासमा स्नान गरेको थियो। त्यस्तो अन्जानमै भएको स्नानले पनि उसलाई कस्तो फल प्राप्त गर्यो? कृपा गरेर यो रहस्य मलाई सम्झाइदिनुहोस्। नारदजीको यो परम पवित्र र लोक कल्याणकारी जिज्ञासा सुनेर भगवान नारायणको ओठमा एउटा दिव्य मुस्कान छायो। उहाँले भन्नुभयो, हे नारद, तिमीले बडो सुन्दर प्रश्न सोध्यौ। कर्मको गति अत्यन्तै कडा र गम्भीर छ। सुन, म तिमीलाई त्यस बाँदरको पूर्व जन्मको इतिहास सुनाउँछु। भगवान नारायण भन्नुहुन्छ, हे नारद, ध्यान दिएर सुन। यस मृत्युलोकको दक्षिण दिशामा अवस्थित परम पावन र समृद्ध केरल देशको एउटा प्राचीन इतिहास छ। त्यस केरल देशमा एउटा ब्राह्मणको जन्म भएको थियो। त्यो जातले त ब्राह्मण थियो, तर कर्म र स्वभावले ऊ अत्यन्तै नीच, स्वार्थी र लोभी थियो। उसको मनमा धन र सम्पत्ति प्रतिको तृष्णा यति धेरै थियो कि उसले पैसाको लागि आफ्नो धर्म, कुल, संस्कार र मर्यादा सबै बिर्सन सक्दथ्यो। उसको त्यो अत्याधिक लोभ, कसैलाई पनि एक पैसा पनि दान नदिने बानी र जति कमाए पनि अझै चाहिन्छ भन्ने संकीर्ण प्रवृत्तिका कारण समाजका मानिसहरूले उसको वास्तविक नाम नै बिर्सिदिएका थिए। उनीहरूको बीचमा त्यो ब्राह्मण केवल कन्जुस नामले मात्रै विख्यात र कुख्यात भएको थियो। सबैले उसलाई हेर्ने बित्तिकै तिरस्कार गर्ने गर्दथे। यद्यपि उसका धार्मिक र संस्कारी पिताले शास्त्रोक्त विधिले उसको नाम चित्र शर्मा राखेका थिए। चित्र शर्मा नामको अर्थ हुन्छ जसको ज्ञान र कृति अद्भुत होस्। तर त्यो ब्राह्मणले आफ्नो नामको महिमाको विपरीत पुरै जीवन केवल पाप र लोभमा मात्रै बितायो। उसले आफ्नो पुरै जीवनमा कहिले पनि कुनै सानो धार्मिक कार्य, पूजापाठ, सन्ध्यावन्दन वा कसैलाई दान दिने जस्ता सत्कर्म गरेन। भगवान श्री नारायण अगाडि भन्नुहुन्छ, हे नारद, उनी यस्तो अधर्मी र लोभी भए तापनि उसको पूर्व जन्मको कुनै सामान्य पुण्यको प्रभावले एउटा वनमा बस्ने र फलफूलको खेती गर्ने मालीसँग उसको मित्रता थियो। त्यो माली बडो दयालु, सोझो र सात्विक स्वभावको थियो। त्यो कन्जुस ब्राह्मण चित्र शर्मा सधैँ नगरका मानिसहरूबाट अपमानित भएपछि ग्लानी र रिसले भरिएर जंगलमा आफ्ना त्यस माली मित्रको नजिक जाने गर्दथ्यो। उहाँ पुगेर उसले आफ्नो आँखाबाट झुटो र कपटपूर्ण आँसु बगाउँदै रोई कराई गरेर बारम्बार आफ्नो दुःख सुनाउने गर्दथ्यो। उसले मालीलाई भन्दथ्यो, हे मित्र, के भनौँ मेरो भाग्य, यस नगरका मानिसहरू अत्यन्तै दुष्ट छन्। उनीहरूले सधैँ मेरो तिरस्कार, अपमान र निन्दा गर्दछन्। उनीहरू मलाई कन्जुस भन्दछन् र मेरो मुख हेर्न पनि चाहँदैनन्। यसकारण यस नगरमा मलाई बस्न र जीवनयापन गर्न अत्यन्तै कठिन भएको छ। मेरो यो संसारमा तिमी बाहेक कोही पनि छैन। उसले यसरी मालीको अगाडि आफ्नो कृत्रिम गरिबी र लाचारीको नाटक गर्दथ्यो ताकि मालीको सहानुभूति जितेर केही फाइदा उठाउन सकियोस्। जब त्यस सरल र निष्कपट मालीले आफ्नो ब्राह्मण मित्र चित्र शर्मालाई यसरी दिनहीन अवस्थामा रोएको, कराएको र दुखी भएको देख्यो, तब उसको हृदयमा गहिरो दया र करुणा जागृत भयो। मालीलाई थाहा थिएन कि त्यो ब्राह्मण वास्तवमा कति ठूलो कपटी र लोभी छ। मालीले भन्यो, हे चित्र शर्मा मित्र, तिमी कति पनि चिन्ता नगर। यदि नगरका मानिसहरूले तिमीलाई तिरस्कार गर्दछन् र बस्न दिँदैनन् भने म तिमीलाई यसै क्षण मेरो यस विशाल र फलफूलले भरिएको बगैँचामा आएर बस्न सक्छौ। यहाँ तिमीलाई कसैले अपमान गर्ने छैन। मालीका यी परोपकारी वचनहरू सुन्ने बित्तिकै त्यस कन्जुस ब्राह्मणको मनमा ठूलो हर्ष छायो।
उनी बडो आनन्द र खुसीका साथ त्यस बगैँचामा बस्न थाले। त्यहाँ बस्दा चित्र शर्माले बडो चलाकी गर्यो। ऊ सधैँ मालीको वरिपरि बस्दथ्यो, उसको चाप्लुसी गर्दथ्यो र मालिकको आज्ञाको पूर्ण पालना गर्दथ्यो। ब्राह्मणको यस्तो सेवा र विनम्रता देखेर त्यो सोझो मालीको मनमा चित्र शर्माप्रति एउटा दृढ विश्वास पैदा भयो। जब विश्वास गहिरो भयो तब त्यस मालीले आफ्नो बगैँचाको सम्पूर्ण रेखदेख, फलफूलको बिक्री र आर्थिक कारोबारको पुरै जिम्मेवारी आफ्नै समान मानेर त्यस चित्र शर्मा ब्राह्मणलाई सुम्पिदियो। बगैँचाको चिन्ताबाट पूर्ण रूपमा मुक्त भएर मालीले स्वयं राजदरबारमा एउटा सरकारी जागिर खायो र दिनभरि दरबारको काममा व्यस्त हुन लाग्यो। भगवान नारायण भन्नुहुन्छ, हे नारद, बगैँचा जब पूर्ण रूपमा चित्र शर्माको नियन्त्रणमा आयो तब उसको भित्र लुकेर बसेको त्यो भयानक लोभ र दुष्टता बाहिर निस्कियो। लोभका कारण मानसिक रूपमा विकृत भएको त्यो कन्जुस ब्राह्मणले अब बगैँचाका सबैभन्दा राम्रा, मिठा र बहुमूल्य फलहरू जुन बजारमा बेच्नका लागि राखिएका हुन्थे तिनलाई लुकाएर आफै खान थाल्यो। उनी बिना कुनै डर, बडो आनन्द र निर्भयताका साथ बगैँचाको दोहन गर्न थाल्यो। यति मात्र होइन, त्यस बगैँचाका फलफूलहरू र बोट बिरुवा बेचेर जुन धन प्राप्त हुन्थ्यो त्यसलाई उनी मालिक मालीलाई नदिएर कतै नदेखाई निर्भय भएर आफ्नो खल्तीमा हाल्दथ्यो र जमिन मुनि लुकाएर राख्दथ्यो। र जब बगैँचाको मालीले सोध्थ्यो तब उसले असत्य बोलेर बहाना बनाउँथ्यो। अर्थात् जब राजमहलको कामबाट फर्केर बगैँचाको वास्तविक मालिक मालीले चित्र शर्मासँग सोध्ने गर्दथ्यो कि आज बगैँचाको कमाई कति भयो र फलहरू कहाँ गए, तब त्यो दुर्बुद्धि ब्राह्मणले आफ्नो जिब्रोले अनेक प्रकारका झुट र असत्य कुराहरू बोलेर बहाना बनाउने गर्दथ्यो। उसले भन्दथ्यो, हे मित्र, के भनौँ, आज त बगैँचामा कैयौं जंगली जनावरहरू आए र सबै फलहरू तोडेर नष्ट गरिदिए, कोही ग्राहक नै आएनन्। उनी हरेक पटक यस्तै झुटो बहाना बनाउँदथे। शास्त्रमा भनिएको छ कि संसारमा विश्वासघात भन्दा ठूलो अर्को कुनै महापाप हुँदैन। चित्र शर्माले त्यही महापाप निरन्तर गरिरहे। भगवान नारायण भन्नुहुन्छ, हे देवर्षि नारद, पापको घडा एक न एक दिन अवश्य भरिन्छ। झुट र विश्वासघातको कमाई खाँदा खाँदै समय बित्दै गयो। यस प्रकार आफ्नो मित्रलाई ठग्दा ठग्दै, पापको भारी बोक्दा बोक्दै त्यो दुर्बुद्धि र कुटिल कन्जुस ब्राह्मणको शरीर बुढ्यौलीका कारण पूर्ण रूपमा गलित, कमजोर र जर्जर भयो। अब उनी 87 वर्षका वृद्ध भए। उनको शरीरमा अनेकौं सरुवा रोगहरू लागे, तर पनि उनको धनप्रतिको लोभ अलिकति पनि कम भएन। अन्ततः एक दिन आफ्नो आयु समाप्त भएपछि त्यो मूढ बुद्धि भएको, केवल धनको मोहमा बाँधिएको कन्जुस ब्राह्मण चित्र शर्माले अत्यन्तै कष्टका साथ आफ्नो प्राण त्याग गरे। उसको मृत्यु यति धेरै दर्दनाक र अनाथको जस्तो भयो कि उसको कोही आफ्नो भन्ने मान्छे थिएन। उसको नीच प्रवृत्तिका कारण नगरका मानिसहरू र छिमेकीहरू कोही पनि उसको शवलाई छुन र हेर्न समेत आएनन्। हे नारद, हेर त कर्मको गति। जति धन लुकाएर राखे पनि मृत्युको समयमा उसको मृत शरीरलाई दाह संस्कार गर्नका लागि कतैबाट दुई थान सुकेको काठ समेत प्राप्त हुन सकेन। उसको शव कैयौं दिनसम्म त्यसै बगैँचामा अल्पत्र परेर कुहिन थाल्यो। वेदका ज्ञाता विद्वानहरू भन्दछन् कि गरेका पापहरूको फल नभोगी कहिले पनि नष्ट हुँदैन। चित्र शर्माको हकमा पनि यही नियम लागू भयो। जब चित्र शर्माको प्राण शरीरबाट निस्कियो तब उसको त्यो पापी जीवात्मालाई लिनका लागि साक्षात यमराजका अत्यन्तै डरलाग्दा लामा दाँत भएका र भयंकर दूतहरू त्यहाँ लिन आए। उनीहरूले उसको सूक्ष्म शरीरलाई फलामको साङ्लोले बाँधे र यमलोकको बाटोबाट घिसार्न लागे। बाटोभरि यमदूतले आफ्ना भारी र तीखा मुद्गरहरू अर्थात् फलामका गधा र हतौडाहरूले उसको टाउको र पिठ्यूमा निरन्तर प्रहार गरिरहे। त्यो पापी ब्राह्मण पीडाले कराउँदै, रुँदै र चित्कार गर्दै हाहाकार गर्न थाल्यो। त्यही समय उनी यमदूतसँग पानी र दयाको भेख माग्दथ्यो, तर यमदूतहरूले उसलाई अझ बढी हिर्काउँदथे। त्यो यमलोकको मार्ग अत्यन्त भयंकर, तातो बालुवा र तीखा काँडाहरूले भरिएको थियो।
जहाँ उसले घिस्रदै यात्रा गर्नुपर्ने भयो। विलाप गर्दै गरेको त्यस ब्राह्मणलाई यमराजका दूतहरूले अन्ततः यमराजको न्याय सभामा पुर्याए। त्यस पापी चित्र शर्मालाई अदालतमा उभ्याएपछि संसारका समस्त जीवहरूको कर्मको अकाट्य हिसाब राख्ने साक्षात चित्रगुप्तले आफ्नो पुस्तक खोले। चित्रगुप्तले चित्र शर्माको पुरै जीवनको शुभ र अशुभ कर्महरूको सूक्ष्म निरीक्षण गरे। उनको पुस्तकमा चित्र शर्माको नाममा एउटै पनि शुभ कर्म वा पुण्य दर्ता भएको थिएन। तब चित्रगुप्तले बडो गम्भीर र न्यायोचित स्वरमा आफ्ना स्वामी धर्मराजसँग भन्न लागे, हे प्रभु, हे न्यायका देवता, यो जुन ब्राह्मण चित्र शर्मा यहाँ उभिएको छ, यो जातले मात्रै ब्राह्मण हो, तर कर्मले परम अधर्मी, नीच र पातकी हो। यस दुर्बुद्धि भएको धनको अन्धो लोभीले आफ्नो पुरै जीवनमा एउटा पनि राम्रो कार्य, पुण्य कार्य वा धर्मको काम गरेको छैन। यसले आफ्नो अन्तिम समयमा आफ्ना मित्रको बगैँचामा आश्रय लिएर बस्यो, तर त्यहाँ बस्दा यसले जुन महापाप गर्यो त्यो अक्षम्य छ। यसले यसलाई शरण दिने र यसमाथि आफ्नो प्राणभन्दा बढी विश्वास गर्ने र आफ्नै परम मित्र मालीको साथमा घोर विश्वासघात गर्यो। यसले बगैँचाको धन र फलहरू चोरी चोरी खायो र मालीलाई झुटो बोलेर ठग्यो। यसको यो विश्वासघातको पाप सबैभन्दा ठूलो छ। भगवान नारायण भन्नुहुन्छ, हे नारद, जब चित्रगुप्तले आफ्नो प्रतिवेदन समाप्त गरे र चित्र शर्माको त्यो घोर विश्वासघात, कपट, चोरी र झुटको कुरा धर्मराजको कानमा पर्यो, तब साक्षात न्यायक देवता धर्मराजको क्रोधको सीमा रहेन। उहाँका आँखाहरू रिसले साक्षात प्रलय कालको अग्नि जस्तै राता राता भए। उहाँले आफ्ना दूतहरू र त्यस पापी ब्राह्मणतर्फ हेर्दै अत्यन्तै गर्जनयुक्त र क्रोध भरिएका वचनमा भन्नुभयो। धर्मराजले आफ्नो कडा फैसला सुनाउँदै भन्नुभयो, हे पापी, हे दुराचारी चित्र शर्मा, तँलाई एउटा पवित्र ब्राह्मणको कुलमा जन्म मिलेको थियो, जहाँ तैँले वेद मन्त्रको जप र परोपकार गर्नुपर्थ्यो, तर तैँले आफ्नो बुद्धिको लोभमा बेचिस्। तैँले तँलाई सङ्कटको समयमा आश्रय दिने आफ्नै मित्र मालीको बगैँचामा बसेर चोर झैँ फलफुल खाइस् र धन लुकाइस्। तैँले मानिसको रूपमा जनावर जस्तो आचरण गरिस्। तसर्थ म यो न्यायोचित दण्ड दिन्छु कि यो पापी ब्राह्मण अब यस मृत्युलोकमा गएर 1000 वर्षसम्म बाँदरको योनिमा जन्मिएर रहोस्। जसरी यसले मानिस भएर बगैँचामा फलहरूको चोरी गर्यो, अब यो साँचो अर्थमै बाँदर बनेर रुख रुखमा फाल हाल्दै काँचो फलहरू खाँदै भड्किरहोस् र यसले जुन आफ्नो परम मित्र मालीको साथमा विश्वासघात गरेको छ, त्यो विश्वासघातको घोर र भयानक फल त यसले यो 1000 वर्षको बाँदरको योनि भोगिसकेपछि अलग रूपमा अझ बढी नरकको यातना भोग्नुपर्नेछ। विश्वासघातको पाप यति सजिलै समाप्त हुँदैन। आदरणीय श्रोता, अब सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यका शौनकादि ऋषिगण, साक्षात भगवान नारायणले देवर्षि नारदलाई यस प्रकारले त्यस बाँदरको पूर्वजन्मको रहस्य उद्घाटन गर्नुभयो। त्यो बाँदर अरू कोही नभएर पूर्वजन्ममा केरल देशको त्यही घोर कन्जुस र विश्वासघाती ब्राह्मण चित्र शर्मा थियो, जसलाई धर्मराजले बाँदर बन्ने श्राप दिनुभएको थियो। हे ऋषि हो, यस 27औं अध्यायको यो पूर्वार्ध कथाले हामीलाई कर्मको कस्तो भयानक र अकाट्य सिद्धान्त बुझाउँछ। यसले सिकाउँछ कि कसैले पनि आफ्ना मित्र, गुरु वा आश्रयदाताको साथमा कहिले विश्वासघात गर्नु हुँदैन। तर अब यो कथा अझ बढी रोचक र अद्भुत मोडमा पुग्छ। अब हजुरहरूको मनमा यो प्रश्न उठ्न सक्छ कि यदि उनी यति ठूलो पापी र विश्वासघाती थियो भने उसले कस्तो परिस्थितिमा पुरुषोत्तम मासमा स्नान गर्ने मौका पायो र अन्जानैमा गरिएको त्यस स्नानले उसको त्यो 1000 वर्षको बाँदरको पाप र श्रापलाई कसरी क्षणभरमै नष्ट गरिदियो? भगवान पुरुषोत्तम महिनाको कस्तो अलौकिक प्रभाव रह्यो? यो सम्पूर्ण परम पावन रहस्यमय र बाँदरको बाँकी रहेको मुक्तिको अद्भुत इतिहास अब आगामी 28औं अध्यायमा साक्षात भगवान नारायणले नारदजीलाई विस्तारपूर्वक सुनाउनुहुनेछ, जसलाई म हजुरहरूको सामु क्रमशः प्रस्तुत गर्दै जानेछु। तबसम्मका लागि सबैले भक्तिभावले भन्नुहोस्, श्री राधा पुरुषोत्तम भगवान की जय, श्री लक्ष्मी नारायण भगवान की जय।
इति श्री पद्म पुराणे अधिक मास महात्म्ये नारायण नारद संवादे श्रीकृष्ण युधिष्ठिर संवादे राजा दृढधन्वा वाल्मीकि संवादे पुरुषोत्तम मास महात्म्ये चित्रशर्मा ब्राह्मणोपाख्याने ब्राह्मण योनि प्राप्ति वर्णनम नाम सप्तविंशतितम अध्याय सम्पूर्ण। जय श्रीमन नारायण, जय श्रीहरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।